लक्ष्मी नेत्रोत्पलश्री सतत परिचयादेश संवर्धमानो नाभि नालीकरिङ्खन् मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरलतुलसीदाम सञ्जात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति सस्तरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरी निर्वाण निर्व्याकुलम् स्रस्त स्रस्त निबद्धनी विविलसद् गोपी सहस्रावृतम् आस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति आस्तन्यस्तनतापवर्गमखिलो दारं किशोराकृति। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरकोऽभिनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। व्याख्यामुद्रां करसरसिजै पुस्तकं शङ्खचक्रै बिभ्रद भिन्नस्फटिकरुचिरे पुण्डरीके निषण्ण। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणावरुणालय भक्तवाञ्छा कल्पतरु तडित विनिन्द पीताम्बरधारी नन्द नन्दन यशोदानन्दन राधारमण सर्वे बाधाहरण परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान श्री हरिका अनुकम्पा। हामी दिव्य यो सत्रमा विराजमान भएका छौँ। दिव्य यो समय पनि अत्यन्त सुन्दर समय, पितृपक्ष, विशेष गरी सोह्र श्राद्धको समयमा भगवान श्री कृष्णचन्द्रको वाङ्मय प्रतिमूर्ति स्वरूप यो श्रीमद्भागवत वाचन गर्न भनेर हामी विराजमान भएका छौँ। भगवानको दिव्य लीलाहरू गान गरिरहेका छौँ। शुकदेव स्वामी राजा परीक्षितलाई सुनाउनु भएको प्रसङ्ग 88,000 शौनकादि ऋषिहरूका सामनेमा सुतजी महाराजले बताउँदै हुनुहुन्छ, हे शौनकादि ऋषिहरू हो, तिमीहरूलाई म अत्यन्त सुन्दर प्रसङ्ग श्रवण गराउँदछु, सुन। किम श्रेयः शास्त्रसारक स्वावतार प्रयोजनं किम कर्म केवताराश्च धर्म कम शरणं गतः। किम श्रेयः, कल्याण केबाट हुन्छ अनि शास्त्रको सार के हो भनेर सोध्नु भएको यो दिव्य प्रसङ्गमा अगाडि गएर 8 अध्यायसम्म, प्रथम स्कन्धको 8औं अध्यायसम्म हामीले सुन्यौं। 9औं अध्यायमा गएर सुतजी महाराजले भन्नुहुन्छ, इति भीत प्रजा द्रोहा धर्म सर्वधर्म विवित्सया ततो विनशनं प्रागाद यत्र देवव्रतोपतत। यस्ता प्रकारले शुकदेव स्वामी सुतजी महाराज भन्दै हुनुहुन्छ, सुन, राजा युधिष्ठिर अत्यन्तै डराउनु भएको छ, अत्यन्तै धेरै चिन्तित हुनुभएको छ। मैले सारा प्राणीहरूलाई मारे, म चाहिँ पापी हुँ, किन भन्दाखेरि एउटा राज्यका निमित्त भनेर यो नाशवान राज्य चाहेर मैले मेरा मामा, भाइ, भान्जा, भतिजा, ज्वाइँ लगायत सबै सबैलाई मारे, यसैले म जस्तो पापिष्ट कोही छैन भनेर दुखी हुनुभएको छ। अब यो उहाँको दुःखलाई देखेर कृष्णचन्द्रले सम्झाउनु भयो, दाजु यसो होइन, यी सबै आफ्ना कर्मका आधारमा मृत्युलाई वरण गरिरहेका छन्। हजुर दुखी नहुनुहोस् भनेर सम्झाउँदाखेरि पनि नसम्झिसकेपछि युधिष्ठिरलाई लिएर जहाँ भीष्म पितामह सरशय्यामा शयन गरिरहनु भएको थियो त्यो क्षेत्रमा लिएर जानुभयो। अब यस्ता प्रकारले त्यो क्षेत्रमा भगवान कृष्ण पनि जस्तो प्रकारले तारा मण्डलको बीचमा चन्द्रमा शोभायमान पाउँदछ, शोभा पाउँदछ चन्द्रमाले, त्यस्तै प्रकार भगवान कृष्ण पनि ती सारा पाण्डवहरूका बीचमा शोभा पाउँदै पाउँदै भीष्म पितामह शयन गरेका ठाउँमा जानुभयो। जसै भीष्म पितामह भए ठाउँमा जानुभयो, भीष्म पितामहले पनि सबैजनालाई नमस्कार गर्नुहुन्छ। त्यहाँ पाण्डव मात्रै नभएर तत्र ब्रह्मर्षय सर्वे देवर्षयश्च सप्तमः राजर्षयश्च तत्रासन् द्रष्टुं भरतपुङ्गव। तत्र ब्रह्मर्षय सर्वे, ब्रह्मर्षिहरू पनि यस्तै गरी देवर्षिहरू राजर्षिहरू ती सबैजना के भए त भन्नुहुन्छ भने अगरबत्ती, ती सबैजना त्यहाँ बस्नु भएको थियो। ती बसेका सारा प्राणीहरू, ती सबै देवताहरू, यी सबैजनालाई लिएर जानुहुन्छ अगरबत्तीलाई। कि श्री हरि श्री कृष्णचन्द्र भगवानको यो चारै सुरमा बालेर चाहिँ सबै उपर लगेर राखिदिन्थ्यो सबैतिरको। लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभा पोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, मनकामनेश्वर महादेवको, मनकामना देवीको, श्रीमद्भागवत महापुराणको, कर्ता परिवारको, आजको आनन्दको, जगन्नाथ गुरुजी महाराजको जय जय श्री राधे श्याम। नमः पार्वती पतये हर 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 महादेव शम्भो। अब त्यो क्षेत्रमा आउनुभएको थियो पर्वत नारद धौम्य, भगवान वेदव्यास स्वयं आउनुभएको थियो, बृहदश्व आउनुभएको थियो, भरद्वाज अनि परशुरामजी आफ्ना शिष्यहरूलाई लिएर वशिष्ठ आउनुभएको थियो, इन्द्र प्रमद नाम गरेका ऋषि, त्रित असित कक्षिवान अनि गृत्समदह गौतम अत्रि कौशिक सुदर्शन अरू अरू पनि सबै सुखदेव स्वामी आफ्ना शिष्यहरूलाई लिएर सबैजना त्यो भीष्म पितामहको महाप्रयाणका समयमा सबै आउनुभएको छ। तान समेतान महाभागान उपलभ्य वसुत्तम पूजयामास धर्मज्ञो देशकाल विभागविद। तान समेतान महाभाग, त्यहाँ आउनुभएका सबैजनालाई देखेर, त्यहाँ जति पनि आउनुभएको छ उहाँहरू सबैजनालाई देखेर सबै हर्ष हुनुभएको छ। कृष्णम च तत्प्रभावज्ञ आसीनम जगदीश्वर, भगवान श्री कृष्ण पनि तत्प्रभावज्ञ भनेको भगवान कृष्णको प्रभावलाई जान्नेवाला ती भीष्म पितामहले भगवान कृष्णलाई पनि आएको देखेर अत्यन्त प्रसन्न हुनुभएको छ। पाण्डुपुत्रानुपासीना प्रश्रय प्रेम सङ्गतान, पाण्डवहरूलाई पनि प्रेमका आँसुले हेर्नुभयो, सबैजनालाई आफ्ना प्रेमले भरिएको त्यो अश्रुपूर्ण नयनद्वारा सबैजनालाई हेर्नुभयो। जसलाई जस्तो जस्तो वन्दना हुन्थ्यो त्यही अनुसारको वन्दना गर्नुभयो। अहो कष्टम अहो न्याय्यम यद्यूयम धर्मनन्दन, हे धर्मनन्दन अत्यन्तै दुःख लागेको छ मलाई, अत्यन्तै दुःख केमा के मानेमा लागेको छ त भन्दाखेरि तिमीहरूले ठुलो दुःख पायो। यी द्रौपदीले पनि अत्यन्तै धेरै दुःख पाइन्, अनि तिम्री माता कुन्ती जसले चाहिँ 5 सन्तान लिएर आएकी थिइन्, यिनले पनि धेरै ठुलो दुःख पाइन्। जहाँ म स्वयं त्यहाँ हुँदा हुँदै पनि, म बस्दा बस्दै पनि तिम्री आमाले दुःख पाइन्, तिमीहरूले दुःख पायौ, म तिमीहरूको ऋणी छु भनेर भन्नुहुन्छ। तस्मादिदं दैवतन्त्रं व्यवस्य भरतर्षभ तस्यानुविहितो नाथा नाथ पाहि प्रजा प्रभो।
हे युधिष्ठिर, संसारका सबै घटनाहरू ईश्वरको इच्छाको अधीनमा हुन्छन्। तिनै भगवान ईश्वरको यिनै कृष्णका इच्छाद्वारा यो सबै घटनाहरू घटेका छन्। अस्यानुभावं भगवान वेद गुह्यतमं शिवः देवर्षिर्नारदः साक्षात् भगवान कपिलो नृपः। हे राजन, श्री कृष्णको अत्यन्त गोप्य रहस्यलाई भगवान शिवजीले, देवर्षि नारदले र कपिल ऋषिले मात्रै जान्न सक्नुहुन्छ। यसैले ती जसलाई तिमी आफ्नो मामाका छोरा भनिरहेका छौ, जसलाई आफ्नो मित्र भन्छौ, यम मन्यसे मातुलेयम प्रियम मित्रम सुहृत्तमम् अकरो सचिवम दूतम सौरीदादथ सारथिम। यम मन्यसे मातुलेयम, तिमीले जसलाई मातुलेय भनेर भन्छौ, मेरा मामाका छोरा हुन् यी भनेर भन्छौ, जसलाई प्रियम हाम्रा प्रिय हुन् भनेर भन्छौ, अनि मित्र हुन् भनेर भन्छौ, सुहृद हुन् भनेर भन्छौ। अब तिमीले यिनलाई धेरै बनाइसक्यौ। भगवानले पनि प्रेम वशले भक्तहरूले जे बनायो त्यही बन्नुहुन्छ। आज भगवान के गर्नुभयो त भन्दाखेरि युधिष्ठिरले बनाउनु भयो, दूत बनाउनु भयो र पनि ठिकै छ, गुरु बनाउनु भयो त्यो पनि ठिकै छ, मामाको छोरो बनाए पनि ठिकै छ, भाइ बनाए पनि ठिकै छ। भगवानलाई जुन नजरले हेरे पनि सबैलाई समदृष्टि राख्नुहुन्छ भगवान, सबैका तत्तद नजरमा भगवान समान रहनुहुन्छ भनेर यहाँ बताउनुहुन्छ। भगवान हेर्नु है, भक्तले जसो गर्न चाह्यो त्यसै गर्नुहुन्छ भगवान। भगवान भन्नुहुन्छ अहं भक्त पराधीनः। हेर्नु, म भक्तको अधीनमा छु, म भक्तको अधीनमा छु, मेरा भक्तले जसरी मलाई चलाउन चाह्यो म त्यसरी नै चल्छु भनेर भन्नुहुन्छ भगवान। यसैले म भक्तको अधीनमा हुने ती भगवानले आज हाम्रो अधीनमा, तिमीहरूको अधीनमा रहेर कहिले दूत बन्नुभयो, कहिले सारथी बन्नुभयो। तिमी जसलाई सुहृद ठान्दछौ, जसलाई तिमीले प्रेमवशमा आफ्नो अनुकूलताका रूपमा दूत बनाएका छौ, सारथी बनाएका छौ, ती त स्वयं परमात्मा हुनुहुन्छ। सर्वात्मनः समदृशो यद्वयस्यानहंकृते तत्कृतं मतिवैषम्यं निरवध्यस्य नः क्वचित्। सही ती चाहिँ निश्चय नै सर्वात्मनः सर्वात्मा हुनुहुन्छ, समदृशः समदर्शी हुनुहुन्छ, अद्वितीय हुनुहुन्छ, अहंकारले रहित भएका निष्पाप परमात्मा हुनुहुन्छ। तत्कृतम ती साना र ठुला सबै जीवहरूलाई बुद्धिमा विषमता परिस्थिति कुनै पनि आउँदैन, सबैलाई समान दृष्टिले हेर्नुहुने ती परमात्मा हुनुहुन्छ। आज तिनै परमात्मालाई तिमीले सारथी पनि बनाएका छौ। हे युधिष्ठिर, यद्यपि भगवान कृष्ण सर्वत्र समान हुनुहुन्छ र पनि उहाँ अनन्य प्रेमी भक्तहरूमाथि सदा सर्वदा प्रेम गर्नुहुन्छ। जसले अनन्य प्रेम गर्दछ, जसले सर्वस्व परमात्मालाई सुम्पिन्छ, मेरो संसारमा कोही छैन भनेर जो शरणागत हुन्छ, जसले दुवै हात उठाएर परमात्माको शरणमा जान्छ, तिनीहरू भगवानका अत्यन्तै प्रिय हुन्छन्। दुईटै हात उठाएर प्रभु मेरो संसारमा अरू कोही छैन, हजुर एक मात्रै हुनुहुन्छ भनेर जसले हात उठाउँछ त्यसलाई भगवानले शरणमा लिनुहुन्छ। द्रौपदीले पनि दुवै हात उठाएर जब भगवानको शरणमा जानुभयो तब भगवानले शरणमा लिनुभयो द्रौपदीलाई। द्रौपदी, तिम्रो म छु, संसारका कुनै पनि प्राणीसँग तिमीले डराउनु पर्दैन। दुशासन त के, संसारको सबै बल आयो भने पनि तिमीले डराउनु पर्दैन। यो दुशासनसँग डराउने काम छैन। भगवानले द्रौपदीको लाजको रक्षा गर्नुभएको थियो। त्यस्ता प्रकारले जसले दुवै हात उठाउँछ, जबसम्म दुवै हात उठाएर प्रभु तपाईँ मात्रै हो भन्दैन तबसम्म भगवान हेरिरहनुहुन्छ। भगवान आउनुहुन्न हाम्रा सामनेमा रक्षा गर्नका लागि। द्रौपदी पनि आफ्नो सारी समातेर हेरिरहेकी छिन्, यता मेरा श्रीमान छन् पाँच भाइ यति बलिया भनेर। भगवान आउनु भएन। श्रीमानको घमण्ड छ, मेरा श्रीमानले मलाई बचाउँछन् भनिरहेकी छिन् भने म किन जाने, मेरो आवश्यकता छैन भन्नुभयो। मेरा गुरु हुनुहुन्छ द्रोणाचार्य बस्नु भएको छ, भगवान आउनु भएन। गुरुले रक्षा गर्नुहुन्छ भन्ने इच्छा छ, आश छ भने गुरुले गर्नुहोस्, म किन जाने भन्नुभयो। यस्तै गरी महाराजा हुनुहुन्छ, राजा हुन्जेली पनि आउनु भएन। कोही छैन अन्तिममा, ल कसैले भएन, कोही रहेनछ मेरो यो संसारमा। भीष्म पितामहले पनि मेरो रक्षा गर्नु भएन, गुरु द्रोणाचार्यले पनि गर्नु भएन, यस्तै गरी राजा धृतराष्ट्रले पनि गरेनन्। कसैले नगरिसकेपछि मेरा पाँच भाइ पाण्डवहरू त बन्दी जस्तो भएर बाँधिएर बसेका छन् भने मेरो रक्षा गर्ने अब पृथ्वीमा कोही रहेनछ, प्रभु हजुर मात्रै एक हुनुहुन्छ भनेर कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। हे कृष्ण, हे वासुदेव, हजुर मात्रै हुनुहुन्छ मेरो एक रक्षा गर्नेवाला भनेर जब हात उठाउनु भयो द्रौपदी महारानीले, तब भगवान तुरुन्त प्रकट हुनुभयो। यही खोजेको मैले। जबसम्म संसारको भावना हुन्छ, संसारमा यहाँबाट पनि सुख हुन्छ कि त्यहाँबाट पो सुख हुन्छ कि यहाँबाट पो सुख हुन्छ कि भनेर भौतारिरहन्छ जीवले भने परमात्मा पनि हेरिरहनुहुन्छ सुख पाइरहोस् भनेर। जब जीव यो सुख त्यो सुख सारा चिजलाई छोडेर जीवले परमात्मामा भावना गर्दछ, तब मात्रै भगवान के गर्नुहुन्छ त भनेदेखि अब चाहिँ मेरै हो भन्नुहुन्छ। त्यो पछाडि भगवानले भन्नुभएको छ, लक्ष्मी पनि मलाई त्यति प्यारी हुन्नन् जति मेरा भक्त प्यारा छन्। म लक्ष्मीलाई पनि त्यति धेरै प्रेम गर्दिन जति म मेरा भक्तलाई गर्छु भनेर भन्नुहुन्छ। भगवान त्यति धेरै प्रेम गर्नुहुन्छ आफ्ना भक्तलाई। त्यस्तो दिव्य प्रसंग यहाँ अगाडि आउँछ। श्री कृष्णचन्द्र भगवानको हेर्नु है। तथाप्येकान्त भक्तेषु पश्य भूपानुकम्पितम् यन्मे सुस्त्यजतः साक्षात् कृष्णो दर्शनमागतम्। हे युधिष्ठिर, यद्यपि भगवान कृष्ण सर्वत्र समदृष्टि हुनुहुन्छ र पनि आफ्ना भक्तमाथि अनन्य प्रेम गर्नेवाला हुनुहुन्छ। भक्त्यावेश्य मनो यस्मिन् वाचा यन्नाम कीर्तयन् त्यजन् कलेवरं योगी मुच्यते काम कर्मभि। भक्त्याः आवेश्य मनो यस्मिन्, भक्तिपूर्वक जसले भगवान कृष्णमा मनलाई आवेश्य भनेको लगाएको हुन्छ, जसले भगवानको नाम संकीर्तनमा मन लगाएको हुन्छ, त्यस्तो व्यक्तिले संकीर्तन गर्दै गर्दै भगवानमा भक्ति गर्दै गर्दै यदि कलेवरम यो शरीरलाई त्याग्दछ भने त्यो योगी मुच्यते काम कर्मभि, संसारका सबै कर्महरूबाट मुक्त भएर परमात्माको धामलाई प्राप्त गर्दछ। यसैले हे प्रभु, म पनि यो मेरो कलेवरलाई त्याग्न चाहन्छु। कलेवर भनेको मेरो शरीरलाई त्याग्न चाहन्छु। आज मेरा सामनेमा मेरो प्रभु परमात्मा आउनुभएको छ। मलाई उत्तरायणको प्रतीक्षा थियो। उत्तराका गर्भमा प्रवेश गर्नेवाला भगवान कृष्ण मेरा अगाडि हुनुहुन्छ भने योभन्दा ठुलो उत्तरायण केही पनि हुँदैन। हे कृष्ण, सदैव देवो भगवान प्रतीक्षतां कलेवरं यावदिदं हिनोम्यहम् प्रसन्न हासारुणलोचनोल्लसदन् मुखाम्बुजो ध्यान पथश्चतुर्भुज। सदैव देवो भगवान प्रतीक्षताम, त्यस्ता देवादिदेव भगवान कृष्ण आज मेरो प्रतीक्षा गर्नुहोस्। कहिलेसम्म प्रतीक्षा गर्नुहोस् त भन्दा कलेवरम यावदिदम हिनोम्यहम, जबसम्म म मेरो शरीरलाई त्याग्दिन तबसम्म हजुर यहीँ उभिएर मेरो प्रतीक्षा गर्नुहोस्। हजुरले मलाई धेरै समय प्रतीक्षा गराउनुभयो। युद्ध भएको कति दिन भइसक्यो, हजुर यत्रा दिनसम्म मलाई पर्खाउनु भयो, यसैले म पनि हजुरलाई केही पर्खाउन चाहन्छु। हे कृष्ण, हजुरले यावत इदम कलेवरम न हिनोमि तावत त्वं प्रतीक्षताम, जबसम्म म यो शरीरलाई त्याग गर्दिन तबसम्म हजुरले मेरो प्रतीक्षा गर्नुहोस्। कसरी प्रतीक्षा गर्नुहोस् त भन्दा प्रसन्न हासारुणलोचनोल्लसन् मुखाम्बुजो ध्यान पथ चतुर्भुज। प्रसन्न आशा, अँध्यारो अनुहार लाएर होइन, हजुरको मन्द मुस्कुराइरहेको त्यो दिव्य मुख कमलको दर्शन गर्न चाहन्छु म। प्रसन्न आशा, प्रसन्न भएर प्रतीक्षा गर्नुहोस्, प्रसन्न आशा। अनि यस्तै गरी चतुर्भुज चार हात भएको, शङ्ख चक्र गदा पद्म भएको रूप धारण गरेर बस्नुहोस् मेरा अगाडि। जबसम्म म मर्दिन तबसम्म मेरा अगाडि बस्नुहोस् भनेको क्या। जबसम्म म यो शरीरलाई त्याग गर्दिन तबसम्म हजुर मेरो अगाडि बस्नुहोस् भनेर यस्ता प्रकारले भगवानलाई भीष्म पितामहले आज्ञा गरिसकेपछि भगवान पनि मन्द मुस्कुराएर लौ हुन्छ हजुर, हजुरले जसो भन्नुभयो म त्यसै गर्छु भनेर भीष्म पितामहका अगाडि भगवान विराजमान हुनुभयो। सुतजी महाराज अगाडि भन्नुहुन्छ यस्ता प्रकारले भीष्म पितामहका अगाडि भगवान चतुर्भुज धारण गरेर त्यो रूप मात्रै भीष्म पितामहले देख्नुभयो, मात्रै भीष्म पितामहले देख्नुभएको त्यो रूप। अनि युधिष्ठिरस्तदा कर्ण शयानं सरपञ्जरे अपृच्छद विविधान धर्मान ऋषीणां चानुशृण्वताम्। युधिष्ठिरले पनि युधिष्ठिरस्तदाकर्ण्य, युधिष्ठिरले त्यो विचार गरेर शयानम शरपञ्जरे, शरपञ्जरे भनेको त्यो शरमा त्यो बाणहरूमा सुतिरहनुभएका भीष्म पितामहलाई युधिष्ठिर महाराजले देखिसकेपछि अनि अपृच्छत विविधान धर्मान, विविध प्रकारका धर्महरूको बारेमा सोध्नुभयो। त्यहाँ बसेका ऋषिहरूले सुन्ने गरेर प्रष्ट रूपमा विविध प्रकारका धर्महरू कस्तो कस्तो त भन्दा पुरुष स्वभाव विहितान यथा वर्णम यथाश्रमम। अब पुरुष स्वभाव विहितान, पुरुषका स्वाभाविक धर्मको बारेमा, वैराग्य र राग रूपी धर्मका बारेमा सोध्नुभयो। अनि दान धर्म, मोक्ष धर्म, राजधर्म, स्त्री धर्म, भगवत धर्म सबै संक्षेपपूर्वक विस्तारपूर्वक सोध्नुभयो। अनि स्त्री धर्मान भगवत धर्मान समासव्यास योगत, समासव्यास योगत संक्षेप रूपमा सबै धर्मका बारेमा सोध्नुभयो। धर्मार्थ काम मोक्षांश्च सहोपायान यथा मुनि नानाख्यानेतिहासेषु वर्णयामास तत्त्वविद। धर्म अर्थ काम मोक्ष चतुर्विध फल पुरुषार्थका विषयमा बताउनुभयो। यस्तै गरी नाना आख्यानहरू बताउनुभयो, इतिहासहरू बताउनुभयो। यसरी नै धर्मं प्रवदतस्तस्य सकालः प्रत्युपस्थित, धर्मका बारेमा भन्दा भन्दै त्यति नै बेला उहाँको शरीर त्याग गर्ने समय उपस्थित भयो। सकालः प्रत्युपस्थितः, त्यो शरीरलाई त्याग गर्ने समय उपस्थित भयो। त्यति बेला उहाँले चाहिँ यो योगिन छन्द मृत्युर्वाञ्छितस्तुत्तरायण, छन्द मृत्यु भनेको इच्छा मृत्यु भएका उहाँले उत्तरायणको प्रतीक्षा गर्नुभएको थियो। त्यो उत्तरायण आज प्राप्त गरेर अनि त्यो पछाडि उहाँले आफ्नो शरीरलाई त्याग गर्ने विचार गरिसकेपछि तदोपसंहृत्य शिरः सहस्रणेर विमुक्त सङ्ग मन आदि पुरुषे कृष्णे लसत्पीतपटे चतुर्भुजे पुरस्थिते मिलित दृग्व्यधारयत तदाह। त्यस समयमा उहाँले मिलित दृग्व्यधारयत आँखा चिम्लिनुभयो। आँखा चिम्लिएर सहस्त्रणी भनेको हजार रथीहरूका नेता भएका भीष्म पितामहले गिरह उपसंहृत्य संयम गरेर वाणीलाई संयमता राखेर वाणीलाई विराम दिइसकेपछि विमुक्त सङ्गम मन आदि पुरुषे, विषय सारा विषयबाट चित्तबाट चित्तलाई छुटाएर अनि अगाडि हुनुभएका भगवान कृष्णलाई पीताम्बर धारण गर्नुभएका चतुर्भुज हुनुभएका चार हात भएका शङ्ख चक्र गदा पद्म हातमा लिनुभएका त्यस्ता भगवानमा मनलाई लगाउनु भयो। विशुद्धया धारणया हता शुभ तदीक्षयैवा सुगता युधव्यधः। विशुद्धया शुद्ध मन भएका भगवानका सामनेमा शुद्ध मन भएका ती भीष्म पितामहले मतीलाई लगाएर जति पनि त्यो अस्त्रको चोटले जुन पीडा भएको थियो त्यो भगवानको दर्शन गर्ने बित्तिकै सारा पीडाहरू नष्ट भएर गए। अनि सबै पीडाहरू नष्ट भएर गइसकेपछि जति पनि अशुभ बाँकी थियो यो सारा अशुभहरू पनि सबै नष्ट भइसकेपछि विशुद्ध धारणाबाट हृदयमा भगवानलाई धारण गरेर अनि उहाँले आफ्नो शरीरलाई त्याग गर्ने विचार गर्नुभयो। समस्त इन्द्रियका वृत्तिहरूलाई, विलासलाई, सबै चिजलाई रोकिदिनु भयो र अत्यन्त प्रेमले भगवान श्री कृष्णचन्द्रको स्तुति गर्नुहुन्छ। प्रभु इति मतिरूपकल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभोम्नि ससुखमुपगते क्वचिद् विहरतुं प्रकृतिमुपेयुषि यद् भव प्रवाह। त्रिभुवन कमनं तमालवर्णं रविकर गौरवरम्बरं दधाने वपुरलककुलावृताननाब्जं विजय सखे रतिरस्तु मे नवध्या। इति मतिरूपकल्पिता वितृष्णा। हे प्रभु, इति भनेको यो मेरो मतिरूपी छोरीलाई, मेरो मतीलाई हजुरमा समर्पित गर्दछु। मेरो मती जो छ मती समर्पित गर्दछु। भगवानलाई के चढाउने त भन्नुहुन्छ भने पैसा चढाउने, अथवा चाहिँ फूल चढाउने, अक्षता चढाउने होइन, भगवानलाई चढाउने त मती चढाउने, बुद्धि चढाउने। हे प्रभु, आज म मेरो बुद्धि हजुरलाई चढाउँदैछु, त्यो पनि कस्तो बुद्धि त भन्दा वितृष्णा, तृष्णाले रहित भएको बुद्धि हजुरलाई चढाउँदैछु। कुनै तृष्णा छैन, कुनै काम वासना छैन, इच्छा, आकांक्षा, द्वेष, घमण्ड, यी सारा चिजहरू नभएको मेरो मती हजुरमा चढाउँदैछु। हे प्रभु, इति मति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुङ्गभे विभुम्नि। सात्वत पुङ्गव भनेको हे यदुवंशका शिरोमणि, हजुरलाई विभुम्नि भनेको सर्वोत्कृष्ट महत्त्वले युक्त हुनुभएका हजुरलाई म मेरो बुद्धि चढाउँछु, मेरो मती हजुरलाई चढाउँदछु। इति मति रूप कल्पिता वितृष्णा, तृष्णाले रहित भएका बुद्धिलाई चढाउँदछु। स्वसुखम उपगते क्वचिद विहरतुम प्रकृतिमुपेयुषि यद् भव प्रभाव, यद् भव प्रवाह। स्वसुखम उपगते क्वचित विहर्तुम, स्वसुखम भनेको आफ्नो परमानन्दको स्वरूपलाई क्वचित विहर्तुम कहिलेकाहीँ संसारको सृष्टि स्थिति प्रलयका लागि लगाउनुहुन्छ, प्रकृतिलाई स्वीकार गर्नुहुन्छ। त्यस्ता भगवान कृष्णमा यो मेरो संकल्प छ कि के संकल्प छ त भन्दाखेरि तृष्णाले रहित भएको, संकल्पले रहित भएको बुद्धिलाई उपकल्पिता उपहार स्वरूपमा हजुरलाई समर्पण गर्दछु। हे प्रभु, हजुर कस्तो हुनुहुन्छ त भन्दा त्रिभुवन कमनम तमालवर्णम रविगर गौरवरम्बरम ददाने। त्रिभुवन कमनम, जसको शरीर त्रिभुवन सुन्दर छ, त्रिभुवन सुन्दर हुनुहुन्छ हजुर। हजुर जस्तो सुन्दर कोही पनि छैन। तमाल पात्र झैँ, तमालको पत्र झैँ निलो वर्ण भएको हजुर हुनुहुन्छ। जुन शरीरमा सूर्यका किरण जस्तो ज्वालाहरू पीताम्बरका रूपमा फरफराइरहेका छन्, जसको कमलको जस्तो मुख छ, यस्तै घुङ्रिएका बालहरू छन्। अर्जुनका साथी हे भगवान कृष्ण, रति अस्तु मे नवद्या, मेरो अनवद्य रति होस्। हे प्रभु, मेरो निष्कपट प्रेम हजुरमा लागोस्। प्रभु, म मेरो मन हजुरलाई समर्पण गर्न चाहन्छु। युधि तुर करजो विधुम्र विश्वक कचलुलित श्रमवारी अलंकृतास्ये मम निशित शरीर निवेद्यमान त्वचि विलसत् कवचेस्तु कृष्ण आत्मा। हजुर के हो त भन्नुहुन्छ भने युद्धमा मेरा बाणले घायल भएका ती घोडाहरूलाई स्वयं गएर दबाई लगाउनुहुन्छ। पाण्डव सेना र कौरव सेनाको बीचमा रथ ल्याउनु भएको तपाईँले जब युद्धमा पाण्डव सेना अनि कौरव सेनाको बीचमा तपाईँले रथ लिएर आउनुभयो, अनि रथ लिएर आइसकेपछि अब कपालहरूबाट खसेका पसिनाहरूका थोपाहरू हजुरको यो शिरबाट युद्ध मैदानमा दौडिँदाखेरि हजुरको शिरबाट खसेका ती पसिनाका थोपाहरू एकदम मोतीका दाना जस्ता टिलपिलाइरहेका मैले देखेको छु। मेरा तीखा बाणहरूद्वारा जसका शरीरका छालामा घाउ लागेका कवचले सुशोभित हुनुभएको छ, त्यस्ता हजुरलाई म नमस्कार गर्न चाहन्छु। मेरा बाणहरूले, तीखा तीखा बाणहरूले हजुरका कवच छेडेर हजुरको छालामा घाउ लागेको थियो, त्यस्ता घाउ लागेर अनि आफ्नो कवचद्वारा सुशोभित हुनुहुने त्यस्ता हजुर भगवान कृष्णमा मेरो अन्तःकरण समर्पित होस्, मेरो मन हजुरमा समर्पित होस्। सपदि सखी वचो निशम्य मध्ये निज वरयोर बलयो रथं निवेश्य स्थितवती परसैनिकायुरक्षणा हृतवती पार्थ सखे रतिर्ममास्तु। सपदि सखी वचो निशम्य मध्ये, आफ्ना साथीको वचनलाई, अर्जुनको वचनलाई सुनेर हजुरले निज परयोर बलयो रथम निवेश्य, अरू आफ्ना शत्रुको बललाई हेर्नका लागि कति रहेछन् त सेना, को को छन् सेना, तान समेक्षण हैन, जो जो छन् मेरा र शत्रु पक्षका सेनाहरू हेर्ने इच्छा छ कृष्ण भनेर अर्जुनले भनिसकेपछि रथलाई तुरन्त लौ जो आज्ञा भनेर अब आफ्ना साथीको आज्ञालाई मानेर तुरन्त रथलाई दौडाएर लिएर आउनुहुने।
त्यस्ता हजुरमा मेरो मन लागोस् जसले आफ्नो दृष्टिद्वारा, अब त्यति मात्रै होइन, लिएर जानुभयो। अर्जुनले त म सेना हेर्छु मात्रै भनेका थिए, तर हजुरले के गर्नुभयो त भन्दाखेरि स्थितवती पर सैनिकायु रक्षणा हृतवती पार्थ सखे रतिर ममास्तु। स्थितवती पर सैनिकायु रक्षणा, पर सैनिक भनेको शत्रु सेनामा आफ्नो आँखा राखेर आफ्नो नजर लगाउने बित्तिकै
हितवती हरण गर्नुभयो, जसले सैनिकहरूको सबै आयुलाई हरण गर्नुभयो त्यस्ता भगवान कृष्णलाई म नमस्कार गर्दछु।
हेर्नु है, अब त्यस्ता भगवान कृष्ण जसले सैनिकहरूको त्यो सेनाका सामनेमा गएर सबैलाई हेरेर तत्क्षणै आयुको हरण गर्ने त्यस्ता भगवान आज म हजुरलाई नमस्कार गर्दछु। हे पार्थ सखे रतिर ममास्तु, मेरो रति हजुरमा होस्। व्यवहित पृतना मुखम निरीक्ष, के भन्नुहुन्छ भनेदेखि बहाना मात्रै अरे के, त्यो त बहाना मात्रै हो, केवल बहाना मात्रै हो। सैनिक हेर्ने त सबै के थियो त भन्दा हजुरको लीला थियो। ती सैनिकहरूको आयुलाई सम्पन्न गर्ने, आयुलाई सखाप गर्ने हजुरको दृष्टिले यी भीमसेनले, अर्जुनले, मैले, अरू अरूले पनि कसैले पनि घमण्ड नगरे हुन्छ, मैले यति सैनिक मारे, यसलाई यो मारे भनेर यो सबै मार्ने त हजुरको एकै दृष्टिले सबै मरिसकेका थिए। मरेका लासहरू युद्ध गरिरहेका थिए, तिनीहरूमाथि हामी रमाइरहेका थियौँ, युद्ध गरिरहेका थियौँ। तर हजुरको एक दृष्टि पर्ने बित्तिकै सारा प्राणीहरूको मृत्यु आइसकेको थियो, सबैलाई कालले छोपिसकेको थियो। आज त्यस्ता व्यवहित पृतना मुखम निरीक्ष स्वजन वदाद विमुखस्य दोष विद्या। व्यवहित भनेको केही टाढा बसेका कौरव सेनाका मुख्य व्यक्तिहरूलाई निरीक्ष देखेर पापको भयले आफन्तहरूको वधबाट टाढा हटेका अर्जुनलाई ज्ञान उपदेश दिने पनि तपाईँ। कौरव सेनाहरूलाई देखेर अर्जुन, ओहो मलाई त पाप हुन्छ, यी त मेरा गुरु हुन्, यी मेरा बुबा हुन्, यी मेरा काका भाइ दाजु भिनाजु मामा सानीमा साना बुवा हुन् भनेर डराएका यी अर्जुनलाई दिव्य उपदेश दिएर अर्जुनलाई पुनः यो रण मैदानमा प्रेषित गराउनु हुने हजुरलाई म नमस्कार गर्दछु। विष विमुख दोष बुद्धिया, विमुख दोष बुद्धिया, दोष बुद्धिद्वारा विमुख भएका अर्जुनलाई कुमति महद आत्मविद्याय, आत्मविद्याद्वारा उनको कुमतिलाई हरण गरेर यस चरणरतिर परमस्य त्यस्तो, अनि कुमति हरण गरिसकेपछि पुनः युद्धमा प्रेरित गर्नुहुने त्यस्ता भगवान कृष्णमा मेरो रति लागोस्, मेरो मन लागोस्। स्वनिगममपहाय मत प्रतिज्ञा मृतमधि कर्तुमवप्लुतो रथस्थ। स्वनिगममपहाय मत प्रतिज्ञा मृतमधि कर्तुमवप्लुतो रथस्थ। मेरो प्रतिज्ञालाई स्व आफ्नो प्रतिज्ञा पनि भुल्नुहुने त्यस्ता हजुरलाई नमस्कार छ। भगवान कृष्णले प्रतिज्ञा गर्नुभएको थियो कि महाभारतको युद्धमा म अस्त्र उठाउँदिन। अर्जुनका सामनेमा, दुर्योधनका सामनेमा, दुवैका सामनेमा, अर्जुन र दुर्योधन दुवै बसेका सामनेमा तुरन्त प्रतिज्ञा गर्नुभयो कि हेर, मेरा अक्षौहिणीका अक्षौहिणी सेना एकापट्टि एकापट्टि म जाउँला, तर म चाहिँ अस्त्र उठाउँदिन भनेपछि दुर्योधनले सोच्यो अस्त्र नउठाउनेलाई लिएर गएर के काम। अर्जुनले भने हजुर अस्त्र उठाउनुहोस् नउठाउनुहोस्, हजुर जेसुकै गर्नुहोस्, चाहे युद्ध मैदानमा गएर सुत्नुहोस्, चाहे युद्ध मैदानमा गएर लडाइँ खेल्नुहोस्, चाहे हजुर त्यहाँ बस्नुहोस् मात्रै, तर हजुर मेरो पक्षमा हुनुपर्दछ। अर्जुन भन्छन् मलाई हजुरले अस्त्र उठाउने नउठाउनेसँग मतलब भएन, हजुर मेरो पक्षमा हुनु पर्यो, बस त्यति चाहन्छु म भनेर अर्जुनले लिएर गए। अब त्यति बेला उहाँले अस्त्र उठाउँदिन भन्ने प्रतिज्ञा सुनेर भीष्म पितामहले पनि प्रतिज्ञा गरे कि म यो रण मैदानमा अर्जुनलाई अस्त्र उठाउने बनाउँछु, कृष्णलाई यो रण मैदानमा अस्त्र उठाउने बनाउँछु भनेर मैले प्रतिज्ञा गरेको थिएँ। आफ्ना भक्तको यानि कि मेरो प्रतिज्ञालाई पूर्ण गराउनको लागि आफ्नो प्रतिज्ञा धरी छोड्नुहुने त्यस्ता हजुर भगवान, जब मैले अर्जुनलाई बाणहरूले हानेर घायल बनाए त्यति बेला अर्जुन घायल भएको देखेर, रथहरू छिन्न भिन्न भएको देखेर हजुर तुरन्त रथ मैदानबाट त्यो रथबाट ओर्लिएर त्यो युद्ध मैदानमा रथको पाङ्रो एउटा चक्र समातेर जसरी सुदर्शन चक्र घुमाउँछन् त्यसरी मलाई मार्न भनेर दौडिनु भएको थियो। त्यो झाँकी म अहिले पनि सम्झिरहेको छु प्रभु, त्यस्ता कृष्णलाई म नमस्कार गर्दछु।
धृतरथ चरणो भ्यया चलद्गुरु हरिरि वहन्तुमिवं घतोत्तरीय। धृतरथ चरणो भ्यया चलद्गुरु, चरणो अब त्यो रथको चरणलाई चक्रलाई समातेर अनि दौडिनु भएको थियो मलाई मार्नको लागि। त्यति बेला हजुरको यो दोपट्टा, यो माथि ओढ्ने जो छ मजेत्रो, त्यो भुइँमा झरेको थियो, पछ्यौरा झरेको थियो, त्यो दोपट्टा भुइँमा झरेको थियो। पृथ्वी महारानी भए ठाउँमा पृथ्वी पनि डगमगाएकी थिइन् त्यति बेला। ओहो, भगवानले आफ्नो संकल्प बिर्सिनुभयो, प्रतिज्ञा बिर्सिनुभयो भनेर पृथ्वी डराएकी थिइन्। त्यति बेला मलाई मार्न आउनु भएको जुन झाँकी हो, त्यो झाँकी म अहिले पनि सम्झिन्छु। प्रभु हन्तुमिवम, मलाई मार्न आए झैँ गरेर जसरी एउटा सिंह मृगलाई मार्न भनेर दौडिन्छ, जंगलमा एउटा सिंहले मृगलाई मार्न भनेर दौडिन्छ, त्यसरी हजुर झम्टिनु भएको थियो म माथि, त्यो म अहिले पनि सम्झिन्छु। शीत विशिख हसो विशीर्ण दंश शतज परिप्लुत आततायिनो मे प्रसवमभिससार मद्वदार्थं सभवतु मे भगवान गतिर्मुकुन्द। हे प्रभु, महाभारतको युद्धमा कृष्णलाई शस्त्र उठाएरै छाड्छु भन्ने मेरो मत प्रतिज्ञा भनेको मेरो प्रतिज्ञा थियो। त्यो प्रतिज्ञालाई रितम अधिकर्तम सत्य बनाउनको लागि स्वनिगम आफ्नो प्रतिज्ञा छोडेर युद्ध मैदानमा हजुर दौडिनु भएको थियो। त्यस्ता हजुरलाई म रगतले लतपतिएका कपडाहरू लिएर, रगतले लतपतिएका कपडाहरू अनि साथमा शरीरमा रगतै रगत रगताम्य भएका हजुर के हुन्छ त भन्दाखेरि मलाई मार्न दौडिनु भएको त्यो स्मरण मलाई छ। हे प्रभु, अब मेरो त्यस्ता मुकुन्द भगवान गतिर मुकुन्द, त्यस्ता मुकुन्द भगवानमा मेरो गति होस्। विजय रथ कुटुम्ब आततोत्रे धृत हय रश्मिनी तत्श्रिये क्षणीये भगवती रतिमस्तु मे मुमूर्षो यमिह निरीक्ष्य हता गता स्वरूपम। विजय कुटुम्ब भनेको अर्जुनको रथको रक्षामा सावधान हुनुहुने, दायाँ हातमा लौरो लिनुभएका, बायाँ हातमा घोडाको रश्मि भनेको डोरी लिनुभएको त्यस्तो हजुर। तत्श्रिया भनेको चाबुक लगाम लिएर शोभा पाइरहनु भएको, त्यो चाबुक र लगामको शोभाले शोभायमान हुनुभएको त्यस्ता इक्षणीय भनेको त्यो समय हजुरको दर्शनीय जुन रूप थियो त्यो रूपको म वर्णन गर्न सक्दिनँ। जति बेला तपाईँको हातमा लगाम थियो अनि एउटा हातमा त्यो लौरो थियो, घोडालाई धपाउनेवाला लौरो थियो, त्यो लौरो र लगाम बोकेका बेलामा जुन दर्शन थियो त्यो दर्शनको वर्णन गर्न म सक्दिनँ। प्रभु हजुर शोभायमान हुनुभएका त्यस्ता भगवान कृष्णमा मरणासन्न अवस्थामा पुगेको मेरो प्राण हजुरमा बनिरहोस्। अन्तिम अवस्थामा पुगेको छु म। भगवती रतिर मस्तु मे मुमूर्षु यमिह निरीक्ष हता गता स्वरूप, हता गता स्वरूप मरेका वीरहरू भगवानको स्वरूपलाई प्राप्त गरे। जति महाभारतमा मरेका वीरहरू सबै हजुरको स्वरूपलाई प्राप्त गरेका छन्। आज त्यही स्वरूप मैले पनि प्राप्त गर्न सकौँ प्रभु। मेरो मन अन्यत्र कतै नलागोस्, हजुरमा मात्रै लागोस्। ललित गति विलास बल गुहास प्रणय निरीक्षण कल्पितो रुमाना। हे प्रभु, सुन्दर गति रासादि विलास गर्नुहुने, मनोहारी हाँसो भएका, प्रेमपूर्वक हेराइ हेर्नुहुने त्यस्ता हजुर भगवानले गरेका विभिन्न लीलाहरूको अनुकरण गरेर भगवानको वियोगले अनि भगवानको प्रेम प्राप्त गरिरहने गोपीहरूले जुन स्वरूपलाई प्राप्त गरेका थिए मलाई त्यो स्वरूप प्राप्त प्रदान गर्नुहोस्। जुन स्वरूप गोपिनीहरूले प्राप्त गरे, हजुरको दर्शन गर्न चाहने लालायित हुने, हजुरको हाँसोमा लट्ठ हुनेवाला अनि हजुरको चञ्चल स्वभावलाई खुसी खुसी साथ निहाल्नेवाला गोपिनीहरूले जुन स्वरूपलाई प्राप्त गरेका थिए प्रभु, आज मैले त्यो स्वरूपलाई प्राप्त गर्न सकौँ। युधिष्ठिरको राजसूय यज्ञमा राजाहरूले व्याप्त भएको त्यो सभाका बीचमा ऋषिहरूको मनोहारी दर्शन स्वरूप लिएर बस्नु भएको हजुरलाई म नमस्कार गर्दछु। भगवानको अग्र पूजा प्राप्त गरिसकेपछि अन्तर्यामी भगवान कृष्णले मेरा आँखाका अगाडि प्रकट भएर मेरो सौभाग्य प्रदान गर्नुभएको थियो। त्यो राजसूय यज्ञमा अग्र पूजा प्राप्त गरिसकेपछि भगवान कृष्ण मेरा आँखा अगाडि जुन रूप प्रकट गर्नुभएको थियो त्यो मेरो सौभाग्यले प्राप्त गर्ने रूप हो। त्यस्तो रूप भएका हजुर आज म हजुरलाई नमस्कार गर्दछु। हे प्रभु, आकाशमा सूर्य एउटा मात्र भए पनि अनेक ताराहरू देखिन्छन्, त्यस्तै यो संसारमा अनेक ताराहरूका बीचमा विराजमान हुनुभएको सूर्य हुनुहुन्छ हजुर। हजुरलाई म नमस्कार गर्दछु। हे प्रभु, हजुरमा मेरो बुद्धि लागिरहोस् भनेर यस्ता प्रकारले दिव्य स्तुति भीष्म पितामहले गर्नुभयो। भीष्म पितामहको स्तुति सुनिसकेपछि सारा चुपचाप लागे। यता सुतजी महाराज भन्नुहुन्छ, कृष्ण एवं भगवती मनोवाक दृष्टि वृत्तिभिः आत्मन्यात्मानमावेश्य स्वन्त श्वास उपारमत। कृष्ण एवं भगवती, भगवान कृष्णमा मति लगाएर, भीष्म पितामहले भगवान कृष्णमा मति लगाएर अनि त्यहाँबाट भीष्म पितामहको प्राण भगवानमा लीन भयो। भीष्म पितामह पनि स्वन्त श्वास उपारमत, अन्त श्वास उपारमत, अन्त अन्त नै आत्मामा नै आनन्द प्राप्त गर्न लाग्नुभयो। अब यसरी भीष्म पितामहको शरीर छुट्यो भन्ने कुरो जानिसकेपछि सम्पद्यमानमाज्ञाय भीष्मं ब्रह्मणि निष्कले सर्वे बभूवुते तुष्णिं वयांसि वदिनात्यये। सम्पद्यमानमाज्ञाय, भीष्म पितामह अनन्त ब्रह्ममा लिनु हुनुभयो भन्ने कुरो जानेर सबै मनुष्यहरू अब भीष्म पितामह बितिसकेको कुरो जानिसकेपछि सन्ध्याकालको समयमा पक्षीहरू शान्त भए झैँ चुपचाप लागे। दिनभरि चिरबिर गर्ने पक्षीहरू जसरी रात्रिको समयमा शान्त हुन्छन्, त्यसरी नै अहिलेसम्मको हल्लखल्ल सबै शान्त भयो। भीष्म पितामहले शरीरलाई त्याग गर्नुभयो भनेर जानिसकेपछि सबै शान्त भए। अनि तत्र दुन्दु भयो नेदु, त्यहाँ दुन्दुभीहरू बज्न लागे। अनि देवता मानवहरू सबै शान्त भएका छन्। सशंसु साधवो राज्ञम खात्वेतु पुष्पवृष्टयः, साधवः साधु स्वभाव भएकाहरूले भीष्मको प्रशंसा गरे। अनि आकाशबाट पुष्पवृष्टिहरू हुन लाग्यो, विमानबाट पुष्पवृष्टि हुन लाग्यो। तस्य निर्हरणादीनि सम्परे तस्य भार्गव युधिष्ठिरः कारयित्वा मुहूर्तं दुखितो भवत। अब त्यहाँबाट भीष्म पितामह आफ्नो लोकमा जानुभयो भनिसकेपछि युधिष्ठिर पनि एक मुहूर्त दुखित हुनुभयो र उहाँले भीष्म पितामहको अन्त्येष्टि कर्महरू गराउनुभयो। अनि तुष्टुभोर मुनयो रिष्टा कृष्णम तद्गुह्य नामभि ततस्ते कृष्ण हृदया स्वाश्रमान प्रयो पुनः। अब सबैजना प्रसन्न भएर मुनिहरूले पनि भगवान कृष्णको गुह्य नामद्वारा स्तुति गरे अनि सबैजना आफ्ना आफ्ना आश्रममा विदा भएर लागे। ततो युधिष्ठिरो गत्वा सह कृष्णो गजाउभयम पितरम शान्तयामास गान्धारीं च तपस्विनीं। त्यस पछाडि युधिष्ठिर महाराज पनि गजाउभय भनेको हस्तिनापुरमा गएर अनि त्यहाँबाट पितरम शान्तयामास गान्धारी तथा आफ्ना पितालाई सान्त्वना दिनुहुन्छ। यस्ता प्रकारले धृतराष्ट्र र गान्धारीलाई सान्त्वना दिनुभयो। पित्रा चानुमतो राजा वासुदेव अनुमोदितः। अब पिताद्वारा अनुमति प्राप्त गरेर अनि पिताले अनुमति दिइसकेपछि भगवान वासुदेवले अनुमोदन गरिसकेपछि युधिष्ठिर महाराज पनि राजगद्दीमा राज सिंहासनमा विराजमान हुनुभयो भन्ने कथा प्रसंग यस अध्यायबाट। श्री कृष्णचन्द्र भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको। हेर्नु, यो भीष्म स्तुति भनेर जहाँ भनिन्छ, यो 9 अध्यायमा, प्रथम स्कन्धको 9 अध्यायमा भीष्म स्तुति दिव्य प्रसंग हामीले श्रवण गर्यौं। अब अगाडि गएर 10औं अध्यायको कथा प्रसंग आरम्भ हुन्छ। श्री हरे ओम।